रडारमा अहिले पनि रेकर्ड छैन दिपेन्द्र, फेरि यो मिसइन्फर्मेसन चाहिँ नहोस् है।
मैले देखाएको छ। मिसइन्फर्मेसन होइन, this is genuine information.
Kathmandu to Pokhara 11:11मा उड्या छ, 11 बजेर 11 मिनटमा उड्या होइन सौर्य एयरलाइन्सको जहाज।
Kathmandu Pokhara म देखाउँछु तपाईँलाई। काठमाडौँ एयरपोर्ट डिपार्चर, यो प्लेन नै देख्नुहुन्छ है।
जहाज कहाँ आइपुग्यो?
अहिले कहाँनिर
11:10मा बुद्ध।
बुद्ध 11, अनि सुन्नु न, 11:10 बुद्ध डिपार्ट भएको छ।
भनेपछि 1 मिनटमा त कसरी उडाउँछ र पोखराको लागि?
हजुर,
भनेपछि यो सौर्य एयरलाइन्सको जहाज उड्नुभन्दा केही समय अघि बुद्ध उड्या देखियो होइन त, रडारले त्यही देखाइरहेछ।
11:10 बुद्ध अगाडि बुद्ध डिपार्ट भएको छ। अर्को 11:10मै राखेको छ फेरि यहाँ विराटनगरको छ। अर्को 11:15को पोखरा श्री एयरलाइन्स छ। यो केस छ नि, यो डिजास्टर हुनेवाला छ।
सौर्य एयरलाइन्सको जहाज दुर्घटनाको केसमा अनुमति दिने पनि इन्भेस्टिगेसनमा आउन सक्छ।
इन्भेस्टिगेसनमा जान्छ। त्यो बच्चा किन गयो त्यहाँ? सिभिल एभिएसनले बम्बार्डियरहरू हटाउनु पर्यो नेपालको, सिधा कुरा। आफै हेर्नुहोस् न तपाईँले, सौर्य हेर्नुहोस् न आजको डिपार्चर।
दर्शकवृन्द, यो दिपेन्द्रजीले यहाँ जुन आजको यो फ्लाइट कुन कुन पोखरामा जाने कति कति बजेको फ्लाइट थियो भनेर जुन यहाँ देखाउनु भएको छ यहाँ डिस्प्लेमा, यो रडारमा चाहिँ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामीले सौर्य एयरलाइन्सको जहाज जसरी दुर्घटना भयो, नेपाली आकाशमा जहाज दुर्घटना भइरहन्छ, सुधारका कुराहरू भइरहन्छन्, आइकाओले सुझाव दिइरहन्छ, सचेत गराइरहन्छ, कतिपय बाह्य मुलुकले नेपालको आकाशलाई कालो सूचीमा पनि राख्छन्, तर पनि दुर्घटना हुन्छ। आखिर किन? धेरै खालका प्रश्नहरू छन्। जहाज पुराना छन्, सिभिल एभिएसन राम्रोसँगले काम गर्दैन, नेपालमा जियोलोजिकली पनि समस्याहरू छ भन्ने लगायतका कुराहरू गर्छन्। फेरि आजको यो हाम्रो हेडलाइन टकको कुराकानीले यस्तो पनि नहोस्, फेरि जहाज चढ्न नै फेरि सर्वसाधारण अथवा दर्शकहरू नआत्तिनु होला, त्यो लाइनमा पनि हामी कुराकानी गर्ने छैनौँ। तर अहिलेको जुन समग्र नेपालको सिभिल एभिएसनमा जुन समस्याहरू देखिएको छ, जुन अहिलेको आजको यो सौर्य एयरलाइन्सको दुर्घटना छ, विगतका जुन दुर्घटनाहरू छन्, र अर्को पनि म प्रसङ्ग जोड्छु कि आजका हाम्रा अतिथि एकजना यस्ता अतिथि हुनुहुन्छ, हुन त यहाँहरूलाई यो बारेमा उहाँको बारेमा कति बेला थाहा होला, कति बेला जानकारी नहोला। उहाँ चाहिँ यही क्षेत्रमा अर्थात् नागरिक उड्डयनकै क्षेत्रमा उहाँ अनुसन्धान पनि गरिरहनु भएको छ र उहाँले अहिले यसैमा चाहिँ काम पनि गरिरहनु भएको छ। त्यति मात्र होइन, उहाँको पहिलो पटक मिडियामा उहाँ जसरी दर्शकमा चिनिनु भएको थियो, पहिलो इस्यु नै के थियो भन्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा प्वाल परेको थियो, त्यसमा नजरअन्दाज गरिएको थियो। उहाँले धावन मार्गमा प्वाल छ, यो तत्काल टाल्नुपर्छ भनेर आवाज उठाउनुभयो, मिडियामा बोल्नुभयो। त्यति मात्र होइन, उहाँले आइकाओमा मेल पनि गर्नुभयो, पत्रचार पनि गर्नुभयो र पछि विभिन्न खालका घटनाक्रम भएपछि त्यो धावन मार्गका प्वालहरू टालिएका थिए। त्यो एउटा प्रसङ्ग रहेको छ। र त्यति मात्र होइन, उहाँले नेपालको उड्डयन क्षेत्रमा चाहिँ यो यो गर्यो भने समस्या छ, यसरी समाधान हुन सक्छ भनेर तत्कालीन अवस्थामा जुन बेला रविन्द्र अधिकारी चाहिँ पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँको अहिले भौतिक शरीर छैन, उहाँकोले मृत्युवरण गरिसक्नुभयो। रविन्द्र अधिकारी पर्यटन मन्त्री हुँदा त्यस बेला नै उहाँले उड्डयन क्षेत्रको समस्या र समाधान भन्दै 8वटा बुँदासहित सुझाव दिनुभएको थियो, लिखितम सुझाव दिनुभएको थियो। त्यसैले आजको यो सौर्य एयरलाइन्सको दुर्घटना पछि हामीले उहाँसँग हेडलाइन टकमा कुराकानी गर्ने जमर्को गरेका छौँ। तपाईँहरूले चिनेकै व्यक्तित्व हुनुहुन्छ उहाँ हुनुहुन्छ पब्लिक इनोभेटर, इन्जिनियर र मैले फेरि पनि भने नागरिक उड्डयन क्षेत्रमा अनुसन्धान र यति बेला व्यवसाय पनि उहाँले गरिरहनु भएको छ, दिपेन्द्र कँडेल। म उहाँलाई स्वागत गर्छु। कँडेलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ सञ्जीवजी, आराम छु, धेरै भयो
आराम हुनुहुन्छ? आरामै हुनुहुन्छ। तर आजको सौर्य एयरलाइन्सको दुःखद घटनाले मलाई चाहिँ दिपेन्द्रजी अलिकति अब कस्तो भने, आज हामीले एउटा भिडियो पनि हाल्यौँ, त्यहाँ भिडियो पनि खासै देखाउन सकेनौँ।
दुःखद।
त्यहाँ गएँ, रिपोर्टिङ गर्दाखेरि मजा आएन कि त्यो जुन राजनीतिक विकृति विसङ्गति होइन, देशमा यो भइरहेछ ऊ भइरहेछ भनेर जसरी पहरेदारी खबरदारी गरेर जुन एउटा गर्जनका साथ चाहिँ रिपोर्टिङ गरिन्छ। आज दिपेन्द्रजी तपाईँको पनि ठ्याक्क फोन आइरहेको थियो होइन, तपाईँ हाम्रो फोनमा पनि संवाद भयो नि। म फिल्डमै गएर पनि आज फिल्ड रिपोर्टिङ गर्न सकिनँ हेर्नुहोस् राम्रोसँगले। र अब अपडेट त गराउनै पऱ्यो फेरि पनि दर्शकलाई, न्युज हो होइन, अनि अपडेट चाहिँ गराइयो। आज मुड चाहिँ त्यति ठिक छैन, तपाईँको पनि अनुहार चाहिँ त्यति उज्यालो चाहिँ देखिरहेको छैन दिपेन्द्रजी।
यस्तो हुन्छ, अब हजुरको समय धन्यवाद छ, कुरा पनि भयो, हजुर जानु पनि भयो।
अनि हजुर धेरै बस्न नसकेको मैले त्यति बेला फोनमै थाहा पाइसकेको थिएँ।
तपाईँले भन्नु पनि भयो होइन, तपाईँ रिपोर्टिङ गरेर फर्किन लाग्नुभयो कि खालि त्यहाँ हेरेर मात्रै फर्किन लाग्नुभयो भनेर?
म त्यो भने हजुर पनि त्यहाँ जाँदै हो भनेको, हजुर हिँड्न कोसिस गर्नुभयो।
म फर्किँदैछु भने।
दुईवटा कुरा हुन्छ, एउटा न्युज हुन्छ, अर्को आत्म कनेक्ट हुन्छ। कोही मान्छे मरेको हुन्छ, त्यसको दर्दनाक स्थिति हुन्छ, त्यसलाई न्युजमा कसैले देखाउन मन गर्छ, कसैले त्यो देखाउनै सक्दैन कि। त्यो पनि मैले हजुरको पाएँ मैले।
अब ठिक छ। यहाँ अर्को पनि प्रसङ्ग जोडेँ मैले, अब के भन्ने है, त्यो जहाज हामी कति अरब तिरेर खरिद गर्छौँ नि होइन, आज त्यो दुर्घटना भएको जहाजको जुन अवस्था देखेँ होइन, त्यो डढेका भनौँ न त्यो शवहरू देखेँ, मान्छेको जिन्दगी पनि के रहेनछ जस्तो भयो। अनि जहाज पनि त्यो यसो टिनको पातो, त्यो पर्पल घुम्ने पनि यता उछिटिएको छ, त्यो पखेटा भन्छौँ नि हामी जहाजको, त्यो पनि त्यतिकै छ, जहाजै कचाकुचुक भएको छ, त्यो सिट त त्यो तपाईँको केही हावामै उड्ने रहेछ, केही देखिँदैन रहेछ, कचाकुचुक के होइन। त्यो शवहरूको पनि फेस नबुझिने जस्तो, अब त्यो एउटा भनौँ न त्यो एकदमै त्यो कस्तो खालको क्या, त्यो भनौँ न त्यो कसरी भन्ने क्या, अब त्यो खालको चाहिँ दृश्य देख्दाखेरि जिन्दगी पनि मलाई कस्तो कस्तो लाग्यो, नथिङ जस्तो लाग्यो।
कस्तो कस्तो
र जहाज पनि त्यत्रो पैसा खर्च गर्ने, टक्क हामी जहाज चढ्दा जुन प्रवेश गर्छौँ, छिर्छौँ, उ गर्छौँ, एक किसिमको फिलिङ्स हुन्छ नि, त्यो दुर्घटनाग्रस्त जहाज हेर्दा त मलाई त त्यो ए यस्तै पो हुन्छ, यही पो यसको स्ट्रक्चर भने जस्तो पनि फिल भयो दिपेन्द्रजी आज।
हजुरलाई एउटा कुरा एकदमै कनेक्ट भयो, जस्तो यो एभिएसन भन्ने बित्तिकै हावाबाट हुने यातायात भनौँ, सिभिल एभिएसन भनेपछि नागरिकसँग जोडियो। यस्तो सेन्सिटिभ डिपार्टमेन्ट हो यो। इन्सिडेन्ट भएपछि त्यो फ्याटल नै हुन्छ, मान्छे मरेरै छाड्छ त्यसमा। कुनै पनि इन्सिडेन्टमा मान्छे बाँचेको भन्ने आज अचम्म नै भयो।
क्याप्टेन चाहिँ त्यो पनि ठ्याक्क त्यो उसमा कन्टेनरमा नोज ठोकिएछ झ्याममै, अनि त्यो नोज ठोकेपछि टुक्रा पऱ्यो, अनि त्यो बङ्गरङ्ग रन थनिएर बडी त्यो पार्ट चाहिँ त्यो जहाजको ब्लास्ट भइ नै हाल्यो यो साइडमा आएर, उहाँ चाहिँ नि उछिटिएर पर पुग्नु भएछ।
क्याप्टेन चाहिँ बाँच्नुभयो, टुक्रा पर्यो। अच्छा,
त्यो पूर्ण रूपमा आगोमा परेको भए त त्यो के भन्ने हो, त्यो चान्स नै थिएन।
यसमा मलाई लाग्छ फ्युलको कारणले पनि, फ्युल कुन पार्टमा हुन्छ त्यो प्ल्याट्ट जलिहाल्छ। अब नोजमा फ्युल थिएन होला मलाई लाग्छ, पखेटामा होला, अनि बढी यसरी जलेको देखिन्छ नि हामीले।
फ्युल त पखेटामै I think होला हो।
एउटा कुरा त्यो राखौँ। अर्को कुरा हामीले सिभिल एभिएसन, हजुरले मलाई एउटा रिसर्चरको रूपमा राख्नुभयो अलिकति, यसको धेरै मिनिङ छ। मैले नेपालमा एभिएसन प्रोफेसनल्सहरू कसरी उत्पादन गर्न सकिन्छ, कलेज खोल्ने हो कि ब्याङ्कको लोन छैन, लोन तिर्न सकिँदैन, अनि लोन व्यवसायको प्रपोजल दिँदा पनि लोन छैन, निकाल्न सक्दैन किनभने जग्गा छैन। अनि एभिएसनको सुधारको लागि के हो त, अब विदेशमै पढ्न पठाएर फेरि फर्केर आउने, आएपछि नेपालमा काम गर्ने, त्यो डिपार्टमेन्टमा बसेर काम गर्दा एउटा ट्यालेन्टेड मान्छे पनि नेपालकै एभिएसनको पाइलट बन्छ, नेपालकै एभिएसनको प्रोफेसनल बन्छ। भोलि उसको रेपुटेसन कुनै पनि युरोपियन युनियनसँग रिलेटेड कुनै पनि एभिएसन इन्डस्ट्रीमा उसले जब पनि पाउँदैन। हिजो ऊ उता गएको भए जब पाउँथ्यो, नेपालमा काम गरेको कारणले उसले जब पाउँदैन। यो कन्डिसन पनि भएको कारणले गर्दा मैले एभिएसन प्रोफेसनल्सलाई बाहिर ट्रेनिङमा पठाएर अथवा बाहिर इम्प्लोइमेन्टमा पठाएर पछि उनीहरूलाई नेपाल सरकारले नै रिक्रुट गर्ने गरी यसरी गर्न सकिन्छ भन्ने एउटा रिसर्च गरिरहेको छु। अर्को चाहिँ हजुर पनि प्लेन चढ्नु भएको छ, जुन अर्को दुईवटा पार्ट रिसर्च छ मेरो। एउटा चाहिँ के छ भन्दा त्यो जुन अक्सिजन मास्क झर्छ नि,
एकछिन प्लेनभित्र जाउँला, प्लेनको बारेमा पहिला एयरपोर्ट अलिकति सकौँ न, अनि क्रमैसँग जाँदाखेरि हाम्रा दर्शकलाई पनि बुझ्न सजिलो होला। जस्तो आजकै घटना हेरौँ, केही दिन अघि प्लेनमा आगलागी भयो भने, जहाजमा आगलागी भयो भने कसरी रेस्क्यु गर्ने भनेर एउटा डमी गरिएको थियो। तर आज त्यो काम लागेन। जब म घटनास्थलमा पुगेँ त्यहाँ के देख्यो भने नोज ठोक्यो कहाँनिर, माथि हाइटमा कन्टेनरमा ठोक्यो, बडी रन थनेर बजारियो त्योभन्दा मुनि। अब त्यहाँनिर त्यो रेस्क्यु गर्ने दमकल आउनै सक्दैन, किनकि त्यो एउटा पहाड ढिस्को जस्तो छ, अब त्यहाँ बाटोहरू छैन। कम्तीमा एयरपोर्टको वरपर पुरै एयरपोर्ट एरियाभरि चाहिँ एउटा रेस्क्यु गर्नको लागि चाहिँ दमकल जान सक्ने पिच बाटो के भित्र त्यो बनाएको भए सम्भवतः आज त्यो अझ चाँडो पुग्थ्यो कि। त्यो पनि एउटा मैले काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भनेको त नेपालभरिको लगभग हामीले सुविधा सम्पन्नै विमानस्थलमध्ये एउटा मान्नु पर्यो। अब पुरै झिकझ्याक छ, हेर्नुहोस्, कहीँ खोल्सो छ, कहीँ ढिस्को छ, दमकल त्यहाँ पुग्न सक्दैन। मैले सुरक्षाकर्मीहरूलाई पनि सोधेँ, यहाँ कसरी चाहिँ अब रेस्क्यु हुन्छ त भनेको, सर अब यस्तो छ, कहीँ अब खोल्छ छ ऊ छ, मान्छे पनि हिँड्नलाई मुस्किल थियो कि हामी मान्छे चढ्न गाह्रो छ, अब यहाँ त गाडी कुद्दैन कि त वरिपरि यहाँनिर रोड बनाउनु पऱ्यो, पिच बनाउनु पऱ्यो होइन। कुनै पनि ठाउँमा चाहिँ दुर्घटना भयो त्यस्तो भन्यो भने बाटैबाट क्या स्पिडमा चाहिँ दमकल त्यो रेस्क्यु गर्ने दमकल जान सक्ने अवस्था आउनु पऱ्यो, त्यो त केही पनि बनाइएको छैन इन्फ्रास्ट्रक्चर। भनेपछि यहाँको हालत यस्तो छ, लुक्लामा के होला, जोमसोमका एयरपोर्टहरू के होलान्, हाम्रो 50-52वटा जुन देशमा एयरपोर्टहरू छन् यी एयरपोर्ट पनि अवस्था, यो एयरपोर्टको जुन अवस्था छ यो अवस्थालाई चाहिँ कसरी हेर्ने दिपेन्द्रजी भन्नुहोस् त?
सञ्जीवजी, हजुरले अत्यन्तै सेन्सिटिभ कुरा गर्नुभयो। हरेक घटनालाई विश्लेषण त गरिन्छ, तर कति बेला के विश्लेषण गर्ने भन्ने कुरा यो तपाईँले अलिकति आफ्नो भित्रबाट त्यो राख्नुभयो, मलाई एकदमै कनेक्सनमा कनेक्ट भएँ म चाहिँ। किनभने आजको दिन भनेको पाइलटको दोष छ कि कसको दोष छ कि सिभिल एभिएसनको दोष छ कि, योभन्दा पनि प्रष्ट हजुरले जे भन्नुपर्ने त्यो भन्नुभयो। मान्छे बाँच्न सक्थ्यो कि, रेस्क्यु टिम जान पो सकेन कि, देखिएन कि, अथवा योभन्दा पहिला रेस्क्युको प्र्याक्टिस गरेको थियो, बरु डमी चाहिँ यस्तोमा के गर्ने भन्ने डमी गरे भए त्यसले काम लाग्थ्यो कि।
सहज देखिएन, डमी गरिएको थियो,
यो कुरा हजुरको एकदमै मर्म लायक, अब यो भित्र छिर्ने कुरा गर्नुभयो तपाईँले। अघि मैले गर्न खोजेको कुरा, रिसर्चको कुरा मैले एउटा भन्दै थिएँ, यो कुरा किन हुन्छ यस्तो कुरा भनेर। गाडी गएर कहीँ गएर ठोक्यो, ठोकेपछि गाडी देख्नुहुन्छ, गाडीको ड्राइभरले कता चलाइराखेको देख्नुहुन्छ, गाडीको टायर पड्केको देख्नुहुन्छ अथवा गाडी कुच्चेको देख्नुहुन्छ। तर यो एभिएसन हो, एभिएसनमा जल्छ, जलेर हजुरले वस्तु मात्रै देख्नुहुन्छ, बडी पनि चिन्नुहुन्न हजुरले, के पनि चिन्नुहुन्न, यो जल्छ, यो एभिएसन हो।
क्षत विक्षत हुन्छ।
त्यसकारण एभिएसनमा हरेक घटना नयाँ नयाँ हुने गर्दछन्। त्यो भएर मैले रिसर्च भनेको अघि के हो भने, जो अक्सिजन मास्क जुन प्यासेन्जरलाई देखाइन्छ नि, तपाईँ लाइफ ज्याकेट सिट मुनि भनेको छ, सिट मुनिको लाइफ ज्याकेट तपाईँले कहिल्यै पनि हेरेको छैन, कहिल्यै पनि लगाएको छैन। अब त्यो जहाज गएर कुन समुद्रमा झर्ने हो, त्यसपछि सिट मुनिको निकालेर हामीले कहिले लगाउने हो, यो एउटा काल्पनिक पो हो कि भन्ने मेरो रिसर्च।
कुन समुद्रमा खस्ने हो, नेपालको कन्टेस्टमा कुन चाहिँ खोल्सो र पहाडमा गएर खस्ने हो थाहा छैन।
पहाडमा खस्ने हो, त्यहाँ लाइफ ज्याकेटको के काम? अक्सिजन मास्क प्लेन 2 राउन्ड घुम्दा पसिना आइसक्छ,
कहिले काहीँ ट्राफिक पर्दाखेरि जब चक्कर लाउँछ मान्छेलाई टेन्सन सुरु हुन्छ।
पर्दाखेरि पसिना आइसक्छ, कति बेला छोरालाई लगाइदिने, कति बेला आफूले लगाउने, लगाउँदा यता फर्केला, कहिलेकाहीँ कोरोनाको बेलामा मास्क लगाउँदा त उल्टो लगाइन्थ्यो, त्यही दिन उल्टो पऱ्यो भने के होला। त्यसकारण यो सेफ्टीमा एकदमै प्रब्लम छ भनेर मैले रिसर्चको मेरो पार्ट त्यहाँ राखेँ। हजुरले त्यो कुरा गर्नुभयो। अब हामी पोखरा पनि पुग्यौँ, यति एयरलाइनको कुरा पनि तपाईँले हेर्नुभयो,
हामी यति एयरलाइन्सको दुर्घटना पछि पनि त केही दिनपछि हामी पुगेका थियौँ, तपाईँ हामी नै गएका थियौँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल।
पनि हामी पुग्यौँ, हामी गयौँ। अनि आजको दुर्घटना त तलपट्टि भयो, यो त छोडिदिनुहोस्। विमान बङ्गलादेशमा त मान्छे भित्र कराएर बचाउ बचाउ चिच्याए भनेको छ र त्यो त
चिच्याए सीता एयरमा पनि त्यही हो, भित्र कराइरहेका छन्, आगो बलिरहेछ, तर एकजना पनि बचाउन सकिएन।
त्यसकारण रेस्क्यु डिपार्टमेन्ट पनि काम छैन नेपालको एयरपोर्ट म्यानेजमेन्ट सिस्टम काम छैन, एयर ट्राफिक कन्ट्रोल त्यो पनि काम छैन। अर्को एउटा अचम्मको कुरा गर्थ्यौँ, आजको प्लेन उडेको र दुर्घटना भएको मैले थाहा पाएँ, तर रडारमा मैले अहिले पनि हजुरले फ्लाइट रडार हेर्नुहोस्, सौर्य एयरलाइन देखाउँदैन।
ए रडारमा सौर्य एयरलाइन्स देखाउँदैन,
मैले चाहिँ देखाएको छैन, मेरो फोन ल्यायो भने मैले देखाइदिन्छु, उडेको मैले देखाएको छैन,
पोखराको लागि उडेको रडारमा अहिले पनि रेकर्ड छैन। दिपेन्द्र फेरि यो मिसइन्फर्मेसन चाहिँ नहोस् है।
मैले देखाएको छैन। मिसइन्फर्मेसन होइन, this is genuine information एउटा। दोस्रो कुरा, यो मिडिया मार्फत आज नेपालीलाई मैले एउटा शब्द के भन्न चाहन्छु भने, फेसबुक बरु आधी घन्टा ढिला गर्नुहोस्, आधी घन्टा कम हेर्नुहोस्, आफ्नो स्मार्टफोनमा रडार डाउनलोड गर्नुहोस्, फ्रीमा चलाउन पाउनुहुन्छ। तपाईँ जाने प्लेनको फ्लाइट नम्बर हान्नुहोस्, कहाँबाट कहाँ जाँदैछ, कसरी गए कसरी आए, भोलि मेरो आउने मान्छे कसरी आउँछ, यो इन्फर्मेसन चाहिँ तपाईँहरूले राख्नु पर्दछ। र पहिलाको प्लेनको हिस्ट्री, जस्तो म आज सौर्य एयरलाइन चढ्दैछु भने एक हप्तासम्म उसले पोखरा उडाएको प्लेन त मैले हेर्न सक्छु नि त। तपाईँलाई अर्को इम्पोर्टेन्ट कुरा गरिदिउँ, म हजुरलाई पऱ्यो भने देखाइदिन्छु, म अघि मिडियामा भने 4 दिन अगाडि बुद्ध एयरलाइनको एउटा दुर्घटना टरेको मैले भेटाएको छु, बुद्ध एयरको पोखरामा 4 दिन अगाडि।
बुद्ध एयरको भने 4 दिन अघि घटना के थियो?
घटना के थियो, 12बाट ल्यान्ड गर्न खोज्यो, तर ल्यान्ड भएन। फेरि 30बाट फेरि
ए 1 2 भनेको त त्यही पहिला यतिले पनि ट्राई गरेको हो
गऱ्यो। हजुर, हामीले त्यो एयरपोर्टमा त्यो इस्यु पनि गरेको थियो नि हजुरलाई। अब ल्यान्ड गर्न नसकेर फेरि उड्नु पऱ्यो भने गाह्रो छ भन्ने पाइलटहरूले हजुरलाई धेरै पटक
भनेका छन्। पोखरामा त ओभरसुट गर्न असाध्यै कठिन छ भनेका छन्।
धेरै भनेको छ। त्यो घुमेर गएर बिचरा कसरी ल्यान्ड भयो, म चाहिँ छाँगाबाट खसेँ।
भनेपछि त्यो बाल बाल बस्यो भन्छ नि, त्यही भयो।
किनभने यो कुरा मैले दर्शकलाई के भनेको छु भने, म पब्लिक इनोभेटर हो, पब्लिकसँग कनेक्ट हो। मैले किन भनेको छु भने मेरो इन्टरनेसनल इन्टर्न आउनु भएको छ, हामी पोखरा गएर घुम्ने प्लान थियो, यो विक फ्राइडेसम्म हामी पोखरा पुग्ने प्लान थियो। तर पोखरा जानभन्दा पहिला मैले चढ्ने प्लेन चाहिँ बुद्ध हो कि यति हो कि सौर्य हो कि श्री हो कि तारा हो कि नेपाल एयरलाइन हो कि के हो, एक हप्ताको उसको फ्लाइट स्ट्याटस मैले स्टडी गर्छु कि। यो बानी नेपालीले गरिदिउँ न। एक हप्तासम्म जुन रुटमा तपाईँ उड्दै हुनुहुन्छ, फ्लाइट रडारबाट आफू जाने प्लेन, आफूले सोचेको प्लेन एक हप्तासम्म कुन तरिकाबाट गइरहेको रहेछ भन्ने त थाहा पाउनुहुन्छ नि त। This is the way. अब हामी चलाकी हुनुपर्ने देखिन्छ एउटा यात्रु।
हामी यात्रुले। तर आजको जहाज त केही मर्मत सम्भारको लागि पोखरा जाँदै थियो भन्ने न्युज आयो। त्यहाँ सबै सौर्य एयरलाइन्सका प्राविधिक टिमका साथीहरू पनि परेका छन् जसले ज्यान गुमाएका छन्।
मर्मत सम्भारको कुनै पनि वर्ल्डको प्र्याक्टिसमा एकदमै रिस्क लिन सक्ने पाइलटलाई जिम्मा दिइन्छ प्लेन, तर बाँकी क्रु मेम्बरहरू चाहिँ अर्को प्लेनबाट जाने गर्दछन्।
वा त्यो एरोनटिकल जो इन्जिनियर हुन्, जो प्राविधिक हुन्, उनलाई चाहिँ यहीँ बोलाउन मिल्छ कि मिल्दैन, कि के छ यसको सिस्टम?
एउटा कुरा कस्तो छ भने हामीले पोखरा एयरपोर्ट पनि हेऱ्यौँ, त्यहाँ ह्याङ्गरको मात्रै कुरा छ। ह्याङ्गर भनेको
तर यहाँ त यति र बुद्धको मात्रै ह्याङ्गर रहेछ नि त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा।
होइन, त्यो त राख्न मिल्ला, माग्न सकिएला, भाडामा लिन सकिएला, पोखरामै किन जान पर्ने एउटा। दोस्रो कुरा, काठमाडौँमा गर्न नसकेको काम पोखरामा गर्न कसरी सक्ला, इन्फ्रास्ट्रक्चरको कुरा हुन्छ नि त। अघि मैले एउटा कुरा के राखेँ भने जुन गाडी बिग्रेको छ त्यो गाडी बनाउन हामी पोखरा जाँदैछौँ जम्बो टिम लिएर, ओके, तर त्यही गाडीमा चढेर हामी जान्छौँ या गाडी कोहीले लिएर आओ, हाम्रो क्रू अथवा हाम्रो मेम्बर चाहिँ हामी अर्को प्लेनबाट होला, अर्को गाडीबाट होला। यो चाहिँ म्यानेजमेन्टको एकदमै ठुलो त्रुटि देख्छु मैले।
फेरि एकजना प्राविधिकको चाहिँ श्रीमती र एकजना छोरा पनि त्यसैमा पर्नुभयो, ज्यान गुमाएका छन्। हेर्नुहोस् त, परिवारका 3 सदस्यले ज्यान गुमाए।
अब अर्को कुरा म एउटा कुरा के भन्छु भने यो केस छ नि, यो डिजास्टर हुनेवाला छ यदि यसलाई यदि इन्टरनेसनल वेबाट तपाईँले डिल गर्नुहुन्छ भने।
सौर्य एयरलाइन्सको केस
त्यो किन मैले भनेको छु भने स्टाफ, क्रु मेम्बर, स्टाफ कम्पनीको होला, तर श्रीमती प्यासेन्जर हो के, त्यो बच्चा प्यासेन्जर हो के, श्रीमती र बच्चा प्यासेन्जर हो। प्यासेन्जर किन उडायो आज दुईजना?
जुन जहाज टेक्निकल छ,
टेक्निकल छ। This is very important, this is very sensitive.
र यो अनुमति चाहिँ कस्तो आधारमा चाहिँ दिइन्छ? जस्तो जहाज टेक्निकल छ अथवा जहाजमा कुनै प्रब्लम छ र बनाउन लगिँदैछ भने त्यो जहाजलाई अनुमति चाहिँ कुन कन्डिसनमा को को यात्रुहरू चढ्दैछन् त्यो हेरिन्छ कि हेरिँदैन?
अब अर्को कुरा म राख्छु, अर्को यस एउटा हेलिकप्टर काठमाडौँबाट पोखरा जाँदैछ, त्यहाँ मेरो साथीले मलाई चिन्यो, त पनि छिर बनाउने हो कि नागरिक उड्डयनको नियम, अथवा त्यहाँ जो जो छिर्छ उसको इन्फर्मेसन राख्ने हो कि नागरिक उड्डयनको नियम के छ? त्यसमा this is very sensitive case. एउटा बच्चाको ज्यान गएको छ, त्यो बच्चा भोलि यो देशको प्राइम मिनिस्टर हुन सक्थ्यो होला नि त।
भनेपछि यो सौर्य एयरलाइन्सको जहाज दुर्घटनाको केसमा अनुमति दिने पनि इन्भेस्टिगेसनमा आउन सक्छ,
इन्भेस्टिगेसनमा जान्छ, त्यो बच्चा किन गयो त्यहाँ? म त पब्लिक इनोभेटर हो नि सर, अरू छोड्नु न, पाइलट दुर्घटना भयो कि पाइलटको गल्ती भयो कि प्लेनको गल्ती भयो कि छोडिदिनुहोस् न, प्यासेन्जर किन गयो त्यहाँ दुईजना? They are the passengers, they were the passengers. उनीहरूलाई अनुमति दिने टिकट काटेको थियो कि थिएन? त्यसै उडाउनु पाइन्छ? मान्छे यसै हाल्न पाउँछ
ज्यान जस्तो कुरा।
कुरा? म जाँदैछु, मेरो बच्चाको टिकट नकाटिकन म छिराउनु पाउँछु, अथवा टिकटको पैसा उसलाई पकेटमा दिएर मैले छिराउनु पाउँछु कि बच्चाको नाममा टिकट निस्किनुपर्छ? आइटाले के हेरेको छ? आइटाले त्यो दुईजना प्यासेन्जर्सको नाममा टिकट काटेको छ कि छैन त्यो त म हेर्छु नि त। हामीले कुरा गऱ्यौँ नि, पिकेआरको आइटा कोडको पनि हामीले कुरा गऱ्यौँ, त्यो कुरा पछि गरौँला, हामी त्यो पछि पर्दाफास नै गर्नेवाला छौँ। तर दुईजना प्यासेन्जर थियो त्यहाँ, त्यो कुरा न्युज लेख्नेले पनि राम्रोसँग लेखेको छैन, तर ती दुईजना चाहिँ प्यासेन्जर हो, बाँकी चाहिँ टिम हो। त्यो श्रीमती र त्यो बच्चा प्यासेन्जर हो। प्यासेन्जरको टिकट काटिएको थियो कि थिएन, सौर्य एयरलाइनलाई हाम्रो काउन्टर हुनसक्छ भोलि।
जस्तो बिमाको केसमा चाहिँ के हुन्छ दिपेनजी?
अब प्यासेन्जर्सको बिमा एउटा हुन्छ,
त्यही त यो केमा पर्छन् त आजका यी प्राविधिकहरू?
प्यासेन्जर्सको सुन्नुहोस् है, प्यासेन्जर्सको बिमा हुन्छ।
एकजना विदेशी यमन नागरिक पनि परेका छन्, यमनी।
अर्को कुरा क्रु मेम्बर बाहेक अरू प्यासेन्जर हो नि त सर, के होइन? पुष्पकमल दाहाल नेपालबाट उड्दै हुनुहुन्छ, उहाँ प्राइम मिनिस्टर हो कि प्यासेन्जर हो? देशको प्रधानमन्त्री, देशको एयरलाइन पाइलट हो कि प्यासेन्जर? उहाँको नाममा टिकट काट्नुपर्छ कि पर्दैन? आइटालाई खबर हुनुपर्छ कि पर्दैन? त्यो 19 जनाको टिकट काटियो कि काटियो? I mean 17 जनाको, 2 जना त क्रुमा होला, एयर होस्टेस त्यसमा थियो कि थिएन प्यासेन्जर भएपछि? त्यो पनि कुरा होला। त्यसकारण घटनालाई इन्भेस्टिगेट गर्ने अर्को डिपार्टमेन्ट हो। एउटा चुनौती नेपालमा थपिएको छ पत्रकार महोदय अहिले। त्यो चुनौती के हो भने पहिलो पटक नेपालको इन्भेस्टिगेसनमा पाइलटलाई सिधै दोष दिने जुन सिस्टम थियो नि, त्यो ब्रेक हुनेवाला छ। किन पाइलट बच्यो, पाइलट बच्यो नि त।
यो सौर्यको घटनामा ए पाइलट हाताहाती भए ज्यान गुमायो भने सबै दोष चाहिँ पाइलटमा थोपर्दिने।
यही त हो नि पोखराको यतिमा पाइलट हो 30 हो, 30मा जाउँ न सबै पाइलट सिद्धिन्छ त्यहाँबाट। 30बाट ल्यान्ड गरेर देखायो हुन्छ नि एकजनाले, नो
12बाट 30 कि 12
30 हो र नि त्यताबाट, पश्चिम पूर्व भनौँ न, 30 12को छोडिदिउँ न, 12बाट होला, पछि 30बाट होला, तर पश्चिमबाट ल्यान्ड गरेर देखाउन एकजनाले,
यत्रो 22 अर्ब ऋण लिएर बनाएको एयरपोर्ट हेर्नुहोस् त।
अनि बल्ल पाइलटको दोष देखाउला नि त। त्यो त काउन्टर देखाउनु पऱ्यो नि, दिनु पऱ्यो नि त, त्यो सक्दैन। त्यस कारण इन्भेस्टिगेसनमा पहिलोपटक पाइलट दोषी देखाउन त्यति सजिलो छैन, किनभने पाइलट बाँच्नु भएको
सौर्यको घटनामा पाइलटलाई दोषी देखाउनलाई अहिले त्यो स्थिति छैन।
त्यो स्थिति देखिएन।
जस्तो भनौँ न, हामीले सीता एयरको दुर्घटना जुन भयो नि, टेकअप गरेको 1 मिनटभित्र होइन, 6 बजेर I think 7 मिनटमा उड्यो, 8 मिनटमा झरिसक्यो, मनोहरा खोलामा झऱ्यो होइन किनारमा। त्यो पनि मतलब उड्दा उड्दै खस्छ। पोखराको पनि ल्यान्डिङ अप्रोच गर्दाखेरि डिसब्यालेन्स भएर यसरी कोल्टेरै गएको छ। र आजको पनि त्यो भिडियो हेर्दा जहाज चाहिँ डिसब्यालेन्स देखेर यसरी बत्तिएरै गएको छ।
म तपाईँलाई एउटा कुरा भनिदिन्छु,
के हो यो? अलिकति सन्तुलन गुमाएको अवस्थाहरू देखिन्छ,
होइन होइन होइन, यसको एउटा मात्रै कारण हो, बम्बार्डियर प्लेन छ नि, प्यासेन्जर प्लेन होइन। मैले के भन्दैछु फेरि सुन्नुहोला, सबैले सुने पनि हुन्छ। यो प्राइभेट प्लेन हो, प्राइभेट जेट हो। प्राइभेट प्लेन मैले आफ्नो पर्पोजको लागि मैले राख्ने प्लेन हो। प्यासेन्जर्सको लागि रिस्क बढी हुन्छ भनेर बम्बार्डियरलाई प्यासेन्जर प्लेन बनाएको छैन। कुरा बुझ्नु भने युएसमा सिम्पल कुरा गरिदिनु, युएसको प्लेन नेपाल ल्याएको छैन। युएसमा बम्बार्डियर चल्छ, बम्बार्डियर त युएसमा प्राइभेट जेट हो नि त। त्यो प्राइभेट जेटमा नेपाल प्राइभेट जेट भनेको यो यस्तै लबी बनायो भित्र, अब सिट चाहिँ नयाँ हालेपछि त्यो के बन्ने भयो? प्यासेन्जर प्लेन बन्ने भयो। त्यसमा प्राइभेट जेटलाई प्यासेन्जर बनाएको अघि फ्रेन्च इन्टर्नसँग पनि मेरो कुरा भएको थियो। त्यो भएर बुद्धको बम्बार्डियर छ कि छैन त्यहाँबाट पनि हजुरले स्टडी गर्नु होला। एटिआर सबभन्दा राम्रो हो, एटिआर एयरबसको, अरू चाहिँ प्राइभेट जेट हो। त्यसकारण Bombardier is not the commercial plane, is not the passenger plane. Bombardier चलिरह।
तर नेपालमा त चलिरहेछ।
त्यसकारण सिभिल एभिएसनले बम्बार्डियरहरू हटाउनु पर्यो नेपालको, सिधा कुरा। त्यहाँभित्र खाने बस्ने सुत्ने आफ्नो पर्सनल रिस्क हो नि त। हामी एउटा बच्चाको करियर किन फालिरहेछौँ आज? बच्चा गयो नि त आज त। त्यसकारण बम्बार्डियर प्लेन हटाऊ, यो न्युज बनाइदिनुहोस्। जसले हटाउँदैन त्यो कम्पनी खारेज गरिदियो, सिधै कसले रोकेको छ? दुर्घटना हुने जति प्राइभेट प्लेन, तर पनि सरकारले मोनिटर गर्न नसक्ने छ यो देशमा।
भनेपछि सिभिल एभिएसनको ठुलो कमजोरी देखियो।
कमजोर दुर्घटना हुने, अरे दुर्घटना भयो ल, कहिलेकाहीँ सरकारी कर्मचारी यता र यता मिल्यो होला, प्राइभेटले गल्ती गर्दा पनि कारवाही गर्न सक्दैन नेपाल सरकारले। यति एयरलाइनमा दुर्घटना हुँदा नेपाल सरकारले कारवाही गर्न सक्दैन? कस्तो सरकार हो यो? आफ्नो सरकार त मन्त्रालय मिल्यो होला, यता होला, आफ्नै कर्मचारी पोलिटिकल अपोइन्टमेन्ट आएको, प्राइभेट प्लेनले गल्ती गर्दा पनि कारवाही गर्न नसक्ने। श्रीको पनि मैले खतरनाक देखाएको छु। र अर्को कुरा मलाई त हेर्नु त, हामी कुरा गर्दा गर्दै रविन्द्र अधिकारीजी जानुभयो, 8 बुँदे मैले दिएको थिएँ, म रवान्डामा थिएँ, सुझाव दिएको थिएँ।
तपाईँले 8 बजे सुझाव दिनुभएको थियो,
उहाँलाई के मतलब हाम्रो सुझाव,
म त बितेर गइसक्नुभयो।
हाम्रो यो अरूलाई के मतलब, परेपछि हो। त्यो भएर नेपालमा ल्याक्स रेगुलेसन भनेको ढिलो नियमन भन्छ कि, नियमन चाहिँ नेपालले गरिहाल्छ तर ढिलो गर्छ कि
जस्तो दिपेन्द्रजी, नेपालमा बहस हुने अर्को विषय भनेको पुराना जहाज चाहिँ थोत्रा जहाजहरू नेपालमा ल्याइन्छ, तर जहाजहरू सिभिल एभिएसन भन्नुहोस् अथवा प्राइभेट जहाज कम्पनीहरू भन्छन्, जहाज भनेको पुरानो हुँदैन।
ल्याइन्छ।
तर तर पब्लिक माझ एउटा चर्चा के छ भने नेपालमा थोत्रा जहाजहरू ल्याइन्छन्, जहाज पुरानो हुन्छ कि हुँदैन?
सबैभन्दा ठुलो कुरा भनेको मेन्टेनेन्स हो। जस्तो मैले मेरो गाडी चलाउँछु, गाडीमा मैले डेली इन्जिन ओइल चेक गर्छु भने त्यो आफ्नो साइकलमा जान्छ, त्यसको लाइफ स्प्यान कति छ त्यो आफ्नो साइकलमा छ, मेन्टेनेन्स हुनु पर्यो। जस्तो 20 वर्षको लागि तपाईँले एउटा ब्रिज बनाउनु भएको छ भने 20 वर्षसम्म त्यसले मेन्टेनेन्सको लागि तोकिएको समयमा मेन्टेन गर्नु पर्यो। नेपालमा के हो, रेगुलेसन हो, तर ल्याक्स रेगुलेसन भन्छ, त्यो भनेको ढिलो नियमन भन्छ, बिग्रेपछि बल्ल मेन्टेनेन्स हुन्छ। त्यसकारण नेपालमा विदेशीको कम्पेरिजनले गरेर हुँदैन। विदेशमा 10 वर्ष चले भन्दैमा नेपालमा चल्न सक्दैन। नेपालको जोग्राफिकल कन्डिसन, जियोलोजी तपाईँले आफूले भनिसक्यो, वेदरको कुरा छ।
जियोलोजी नै कन्फ्युजन टाइपको छ, वेदरको कुरा छ।
अर्को कुरा मैले सबैभन्दा इम्पोर्टेन्ट त्यो रविन्द्रजीको बेलामा राखेको एउटा प्रश्न थियो, एउटा सुझाव के थियो भन्दा हरेक डाँडामा हाम्रो टावर हुनुपर्छ ताकि प्लेन जहाँ कहीँ गएर हराउँदा पनि हामीसँग कनेक्ट हुनुपर्छ, किन एउटा डाँडाबाट अर्को डाँडामा जाँदा हुँदैन।
सुझाव
जस्तो पोखराबाट काठमाडौँ आइराखेको प्लेन बिचमा हराउँछ क्या, त्यो जब काठमाडौँ नजिक आउँछ अब बल्ल टिप्छ उसले, र बिचमा ल्याक हुन्छ र बिचको वेदर मोनिटर हुन सक्दैन। बिचमा वेदरमा प्रब्लम भयो भने त्यहीँ क्र्यास हुन्छ। त्यही भएर बिचको वेदर पनि ल्याउने भन्ने कुरा पनि गरेको थियो। अर्को नेपालमा आउने प्लेनहरू अहिले जस्तो बुद्ध एयर, यति एयरलाइनले डिरेक्ट ल्याउन थाल्यो, उहाँहरूले प्रब्लम फिल गर्यो, डिरेक्ट ल्याउन थाल्यो, नयाँ नै आउँछ र नयाँ नै ल्याउनुपर्छ नेपालमा चलाउने हो भने, होइन भने पाइँदैन भन्न के गाह्रो भयो सर? आरे चलाउनुहोस्, तपाईँहरूको त कामै त्यही हो। आरे पुरानो भए पनि त्यो गफ सुनाउनुहोस्, आरे पुरानो हुँदैन नेपाल एयरलाइन, किनभने विदेशमा 20 वर्ष चल्दो रहेछ भन्न पाइयो, 320 उडाउनु, 330 उडाउनु, त्यो हामी सुनिदिउँला। प्राइभेट प्लेन किन उडाउनु पर्यो तपाईँहरूले? बन्द गराइदिनुहोस् न, तपाईँको के जान्छ? सौर्य एयरलाइन बन्द गराइदिनुहोस्, बम्बार्डियर बन्द गराइदिनुहोस्, एटिआर चलाउनुहोस्। सौर्यले सक्दैन भने कम्पनी खारेज गर्छ नि त, उसको कम्पनी हामीले चलाइदिनु पर्ने, हामी यहाँ बहस गरेर हामी यहाँ पसिना निकाल्नु पर्ने उसको कम्पनीको लागि। Who are they बनायो कि मैले चाहिँ, उनीहरू हो चाहिँ को? यति एयरलाइन को हो? बुद्ध एयरलाइन को हो? नेपाल सरकार हो? होइन नि, they are corporate people. त्यसमा उनीहरूलाई मोनिटर गर्न नसक्ने नेपाल सरकारले भन्ने कुरा गरे हो मैले।
नेपालमा सुधार्न कतिको सकिन्छ? एयरपोर्टदेखि के प्रब्लम देखिन्छ यहाँ त? अहिले हामीले पोखराको कुरा गऱ्यौँ, पोखरा एयरपोर्टमा पनि त्यही खालको स्थिति छ होइन?
एउटा
अब तपाईँको काठमाडौँमा यो खालको हविगत छ। फेरि नेपालका एयरपोर्टहरू चाहिँ यो डेन्जरस जोनमा पर्दा रहेछन् त्यो गुगलमा हेर्दाखेरि,
तपाईँलाई भनौँ, हामीले एउटा बहस पनि गरेका थियौँ, पोखराको इन्टरनेसनल एयरपोर्ट खतरनाक छ भनेर नबनाइकन जग्गा अधिक्रमण मात्रै गरेको राखिएको थियो, होइन भने त्यति बेला नै बन्थ्यो होला, मुस्ताङ चोकमा बन्दैन थियो होला। अथवा त्योभन्दा अगाडिको सरकार त्यस्तो मूर्ख थियो जसले मुस्ताङ चोकमा बनाएर यता छोड्यो। यो त मननयोग्य प्रश्न हो नि त। त्यसकारण नेपालमा देखाउनलाई एयरपोर्ट बनाइए, त्यो एयरपोर्टमा कहीँ न कहीँ कोही न कोहीले हेलिकप्टर भए पनि लानु पर्यो, रविन्द्र अधिकारीजी हुनु पर्यो, कुरा त्यति नै छ नि, सिम्पल छ नि त। त्यसकारण नेपालको एयरपोर्ट चाहिने भन्दा बढी एयरपोर्ट प्लेनै नभए पनि मान्छे आउनुपर्छ भने त आउँछ। अब अर्को कुरा, यो सिम्पल कुरा के छ भने अहिले लोकल गभर्मेन्टले दुईवटा घरमाथि डाँडामा छ, दुईवटा घरको लागि बाटो बनाइरहेछ क्या, त्यो दुईवटा घरलाई तल माइग्रेट गर न, सिद्धिहाल्यो नि काम। त्यत्रो बाटोको पैसाले त त्यही घर त्यही पहिरो जान्छ, त्यही खन्यौ, त्यही अलकत्रा हाल, त्यही कङ्क्रिट हाल, बनाऊ, जिन्दगी नै त्यही जान्छ दुईवटा घरको लागि।
पुरै डोजर चलाएर
त्यो दुईवटा घरलाई माइग्रेट गराइदेऊ न, सिद्धियो नि। नभए सानो एउटा गोरेटो बनाऊ, बाइकमा जान्छ आउँछ, उसले गाडी किन्न सक्ने पनि होइन, गयो भने त्यहाँ ट्र्याक्टर जाने हो, गयो भने त्यहाँ स्कर्पियो जाने हो, उसले गाडी त कहिले किन्दैन नि त। ऊ आफू जानलाई एउटा गोरेटो बाटो बनाइदिएर बाइक मात्र जाने बनाइदियो हुँदैन। त्यसकारण यो देखाउनलाई गरेका कुराहरू भयो। तर प्रश्न चिन्ह कहाँनिर हो भने पत्रकार महोदय, नियमन विभाग र काम गर्ने विभाग दुईटा भयो, अपरेसन एउटै भयो भनेको छ इएसआले। यो दुईटा बनाऊ पहिलो रिक्वायरमेन्ट हो, त्यो बनाउन सकेको छैन, यो गभर्मेन्टको पार्ट भयो। ओके, अर्को कुरा प्राइभेटलाई पनि नियमन गर्न नसक्ने, नेपालको होल एभिएसन त फरक कुरा भयो,
होइन, सरकारी जहाजलाई त यहाँनिर एभिएसनले नियमन गर्न सक्दैन, त्यही देखिन्छ, प्राइभेटलाई पनि नसक्ने भयो।
प्राइभेटलाई पनि नसक्ने भयो, यति एयरलाइन नसक्ने भयो भनेपछि कहाँनिर कनेक्सन चलिरहेछ?
दिपेन्द्रजी, तपाईँले आज सौर्य एयरलाइन्स जुन दुर्घटनामा पर्यो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदैछ भनेर रडारमा कुनै किसिमको रेकर्ड छैन भन्नुभयो तपाईँले। यसलाई अलिकति दर्शकलाई पुष्टि गर्नुहोस् त, रडारमा किन रेकर्ड छैन र रडारमा रेकर्ड कुन अवस्थामा हुन्छ र रडारको रेकर्ड भनेको चाहिँ के हो, त्यसको भ्यालु, त्यसको इम्पोर्टेन्ट के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
म जहिले पनि, मैले अघि एकदमै राम्रोसँग भने, अब मलाई लाग्छ नेपालीहरूले सबैले मोबाइलमा फ्लाइट रडार डाउनलोड गर्नुहुन्छ। अनि मैले क्र्यास भयो भन्ने भइहाल्यो मेसेज, त्यसपछि मैले रडार खोलिहाल्छु कि कुन प्ले पहिलो मेरो काम नै रडार खोल्ने, त्यो मेरो गर्नै पर्ने हो।
क्र्यास भयो भनेर तपाईँको सौर्य एयरलाइन्स सुन्ने बित्तिकै रडार खोल्नुभयो मोबाइलमा,
म जाने प्लेनको एक हप्ताको हेर्छु, एक हप्तासम्म उसले उसको चरित्र कस्तो थियो म देखाउँछु तपाईँलाई।
तपाईँले त्यहाँ खोलेर हेर्नुभएको एकचोटि हेर्नुहोस् त, किनभने रिकन्फर्म गरौँ, किनभने मिसइन्फर्मेसन चाहिँ जानु हुँदैन है।
काठमाडौँ पोखराको होइन जान हुँदैन, काठमाडौँ पोखरा
काठमाडौँ टु पोखरा 11:11मा उड्या छ, 11 बजेर 11 मिनटमा उड्या होइन सौर्य एयरलाइन्सको जहाज।
म देखाउँछु तपाईँलाई। काठमाडौँ एयरपोर्ट डिपार्चर हामी हेर्छौँ है, डिपार्चर अर्लियर फ्लाइट, जस्तो अहिले लाइभ तपाईँको 7:20को सियोलको कोरियन एयर उडिरहेछ, लाइभ देख्नुहुन्छ तपाईँले, उडिरहेछ देख्नुहुन्छ तपाईँले, लाइभ देख्नुहुन्छ।
ए आकाशमा उडिरहेछ
अहिले कहाँनिर चाहिँ प्लेन नै देख्नुहुन्छ तपाईँले, यो प्लेन नै देख्नुहुन्छ।
जहाज, कहाँ आइपुग्यो?
अहिले कहाँनिर काठमाडौँ सेन्टर हाम्रो टिआईबाट उडिरहेछ भन्दा पनि लाइभ उताबाट आएको देखिन्छ,
आएको देखिन्छ। ओके, सौर्य एयरलाइन्सको एकचोटि हेर्नुहोस् त, जाँदैछ
न जाँदैछ भन्ने देखिन्छ। अनि त्यसपछि
सौर्य एयरलाइन्सको पोखरा बिहान 11 बजेर 11 मिनटमा जाँदैछ भन्ने त्यहाँ रेकर्डहरू छ कि छैन?
म देखाउँदैछु, हजुर म देखाउँछु तपाईँलाई। यो त हेर्नु पऱ्यो नि सर, सबैले हेर्छ। मलाई अहिले चाहिँ एयरपोर्टमा जाँदा पनि धेरैले हेर्नुहुन्छ। अनि अब बिहानकै जाउँ, 2 बजे, 11 बजे, ओके कति बजेको थियो हाम्रो?
11 बजेर 11 मिनटमा सौर्य एयरलाइन्सले टेकअप गर्छ।
ओके, डिपार्टेड पोखरा बुद्ध 11:10मा बुद्ध
11:10मा बुद्ध भनेपछि 1 मिनटमा त कसरी उडाउँछ र
11, अनि सुन्नु न, 11:10मा बुद्ध डिपार्ट भएको छ।
पोखराको लागि?
हजुर,
भनेपछि यो सौर्य एयरलाइन्सको जहाज उड्नुभन्दा केही समय अघि बुद्ध उड्या देखियो होइन त, रडारले त्यही देखाइरहेछ,
11:10मा बुद्ध अगाडि बुद्ध डिपार्ट भएको छ। अर्को 11:10मै राखेको छ फेरि यहाँ विराटनगरको छ। अर्को 11:15को पोखरा श्री एयरलाइन्स छ,
सौर्य छैन।
सौर्य छैन, श्री एयरलाइन्स छ। मलाई कता कता कस्तो लाग्छ भने सौर्यले श्रीको नाम लिएर हिँड्यो कि के गर्यो कि,
जस्तो श्रीको टाइममा सौर्य एयरलाइन्स उड्न पाउँछ कि पाउँदैन?
श्री गएको थियो कि थिएन, श्री गएको थियो कि थिएन, त्यो पनि त रिसर्चको कुरा भयो नि त, कुरा बुझ्नु भने।
या श्रीको ठाउँमा सौर्य जान मिल्छ कि मिल्दैन?
अब टक्कै त्यो त मैले अहिले नै त्यसरी त भन्न सक्दिनँ, श्रीको ठाउँमा त्यो जान मिल्छ कि मिल्दैन। तर प्रश्न चाहिँ यहाँनिर सबभन्दा पहिलो प्रश्न के आउँछ भने यो नाम छैन।
त्यहाँ सौर्यको कहीँ नामै छैन त, एकचोटि स्क्रिनतिर देखाउनु न मोबाइल।
अब कहाँ आफै हेर्नुहोस् न तपाईँले, सौर्य हेर्नुहोस् न आजको डिपार्चर।
दर्शकवृन्द, यो दिपेन्द्रजीले यहाँ जुन आजको यो फ्लाइट कुन कुन पोखरामा जाने कति कति बजेको फ्लाइट थियो भनेर जुन यहाँ देखाउनु भएको छ यहाँ डिस्प्लेमा, यो रडारमा चाहिँ देखिँदैन। 11:10मा पोखराको देखियो, बुद्धको देखियो होइन त, त्यस पछाडि अर्को यतिको देखियो, विराटनगरको लागि देखियो, त्यसपछि एकैचोटि 11:15मा पोखरा भनियो, श्री एयरलाइन्स देखाउँछ, फेरि 11:15 देखाइरहेछ, त्यो चाहिँ नेपालगञ्ज देखाउँछ श्री एयरलाइन्स, तर यहाँ सौर्य एयरलाइन्स देखाएको छैन।
अनि अर्को विराटनगर देखिन्छ, विराटनगर श्री एयरलाइन। अर्को म देखाउँछु तपाईँलाई, ल म अर्को देखाउँछु तपाईँलाई, देखाउँदैन। अनि अर्को के हुन्छ भने 11:10को पोखराको ल्यान्डेड पनि देखाएको हुन्छ कि
यति बजे उड्ने, यति बजे चाहिँ ल्यान्ड हुने, टेन्टेटिभ टाइम हो त्यो चाहिँ,
यति बजे ल्यान्ड भयो भनेर देखाएको हुन्छ। हजुर, अब यतापट्टि 11:15को कुनै पनि इन्फर्मेसन देखाएन कि, 11:15को श्री एयरलाइन देखायो तर यसमा इन्फर्मेसन देखाएन।
अरू देखाएन।
जस्तो
ए यसो गरौँ न दिपेन्द्र, जस्तो श्री एयरलाइन्सको काठमाडौँबाट पोखरा जाने आजको 11:15को फ्लाइटको डिटेल्स हेर्नुहोस् त के देखाउँछ, कति बजे ल्यान्ड भयो कि भएन कि।
अब सुन्नुहोस् है, पोखराको तपाईँ सुन्नुहोस् ल, स्केजुल्ड एराइभल 11:40 AM देखायो, डिपार्चर चाहिँ 11 बजे देखायो है।
उहाँ त त्यसपछि एयरपोर्टै बन्द गरियो, क्लोज गरिएको थियो केही समय।
अनि स्केजुल्ड अराइभल देखायो है पोखराको, श्रीको पोखराको यहाँ के पनि देखाएन कि।
श्रीको पनि छैन, पोखराको पनि छैन। भनेपछि यसले के आशंका देखायो भने श्री एयरलाइन्सको टाइममा चाहिँ सौर्य एयरलाइन्स उडाइयो कि भन्ने आशंका चाहिँ भयो।
यो म आशंका म देखाउँछु तपाईँलाई। आशंका भन्दा पनि यसमा दुईटा कुरा छ। यो एभिएसनको धेरैले हेर्ने गर्नुहुन्छ मलाई थाहा छ। प्रष्ट कुरा के हो भने पोखरा एयरपोर्टको PKR code पुरानो एयरपोर्टको हो, नयाँ एयरपोर्टमा उहाँहरूले मर्ज गर्नुभएको छ, त्यो दिपेन्द्र कणेललाई पनि थाहा छ, सञ्जीवजीलाई पनि थाहा छ। त्यसकारण नेपाल काठमाडौँबाट पोखरा जान कुनै पनि प्लेन गरे पनि पिकेआरसँग कनेक्सन मिल्दै मिल्दैन। काठमाडौँबाट पोखरा उडेको प्लेनको कुनै पनि गति मिल्दैन, कुनै पनि गति मिल्दैन। त्यो भएर यति एयरलाइनमा पनि त्यो प्रब्लम हो,
अस्ति बुद्ध एयर पनि झन्डै झन्डै
बुद्ध एयर पनि त्यही प्रब्लम हो, आजको पनि त्यही प्रब्लम हो। रडार किनभने टिकट नै काट्न सक्दैन क्या पोखरा काठमाडौँको, पिकेआरको त टिकटै हुँदैन नि काठमाडौँ पिकेआर।
हेर्नुहोस् त, एयरपोर्ट सञ्चालनमा आएको यतिका वर्ष भइसक्यो,
पिकेआरको त पिकेआर भने त डोमेस्टिक हो नि, अहिले त यता राखेको छ। त्यस कारण यो सबै एररहरू हो सर, यो सबै एररहरू यो मूर्ख बनाएर राखेको छ। तपाईँको पोखराको यतिले पनि दिएन, पोखराको दिएन।
यतिको पनि डिटेल्स छैन।
डिपार्टेड स्केड्युल्ड अराइभल तपाईँको जस्तो यो दिल्ली गयो होइन, 11:30मा डिपार्ट भयो होइन, दिल्ली गयो, actual departure, schedule departure, actual departure 1:18मा भयो।
भयो,
यसरी हामीले देख्छौँ, प्लेब्याक हुन्छ, प्लेन कहाँबाट कहाँ उड्यो भनेर देखिन्छ। यो कुनै पनि इन्फर्मेसन क्लियर हुन्छ।
त्यसको रुट नै सबै क्लियर देखिन्छ नि,
तपाईँको प्ले गर्नु न, तपाईँको प्लेन हिँडेकै उडेकै देख्नुहुन्छ त, रुट नै क्लियर हुन्छ। त्यसमा मैले गोल्ड लिएको छु, अझै इन्भेस्टिगेट गर्छु, म चाहिँ एक वर्षको निकाल्न सक्छु कि डेटा। अझै मैले उता कुरा गरेँ भने त मैले यति एयरलाइनको पनि निकालिदिन्छु। त्यसकारण आजको सौर्य एयरलाइन कुनै पनि प्रेजेन्स इन्टरनेसनल सिभिल एभिएसनमा आएटामा कुनै पनि प्रेजेन्स छैन, कहीँ पनि देखिँदैन।
छैन, कहीँ देखिँदैन।
यो नेपालभित्रको गेम चलिरहेछ। जस्तो पोखराबाट नयाँ बस पार्कमा प्लेन ल्याउनु, गाडी ल्याउनु पर्यो, पुरानोमा ल्याएको टिकट काट्यो, नयाँ बस पार्कतिर खोला खोला लगेर त्यहाँ राख्यो, त्यहाँबाट ल्यायो यता लग्यो। यस्तो गेम चलिरहेछ यो एभिएसनको, यो डिजास्टर हो। तर प्रश्न के हो भने प्राइभेट अर्गनाइजेसन कम्पनीलाई पनि मोनिटर गर्न नसक्ने नेपालको राजनीतिक दलहरूमाथि प्रश्न उठेको हो कि यतिमा किन कारबाही हुँदैन? ब्यान्ड गरिदिनु न यति एयरलाइन,
है, नियम मानिँदैन भने त कानुनी दायरामा त ल्याउनु पर्यो, नियमको दायरामा त ल्याउनु पर्यो।
ल्याउनु पर्यो नि प्राइभेटलाई। ल ठिक छ, नेपाल जस्तो कन्ट्रीमा गभर्मेन्टले गभर्मेन्टलाई मोनिटर गर्न त प्रब्लम होला। अनि त्यसपछि ए फ्रान्समा 15 वर्ष अगाडिको चलाएको छ, यहाँ चलाएको छ, त्यो त अरू देशको हो नि त। आफ्नो देश चाहिँ नेपाल, जब आफ्नो बिहाफमा कम्पेयर गर्नु पऱ्यो भने अमेरिकामा यति वर्ष चलाएको छ, क्यानाडामा यति वर्ष चलाएको छ भन्ने कुराहरू भयो। अब यो बम्बार्डियरको जो क्र्यास भएको छ, रिसर्चको कुरा गर्नुभयो, म यसमा अलिकति इन्भेस्टिगेट मैले पनि गर्छु, यति एयरलाइनको पनि मैले सुरु गर्छु, किनभने दुवै काठमाडौँ एयरपोर्टबाट सुरु भएका छन्। अनि बम्बार्डियरलाई पनि सोध्न सकिन्छ इमेल गरेर सिधै, अहिले नै आज के बार हो, अहिले नै बेलुका मैले फोन गर्न सक्छु।
आज Wednesday,
Canada is open, I'm just calling from Nepal भनेर मेरो अर्गनाइजेसनबाट मैले अहिले नै इमेल गरिदिन सक्छु,
यो तपाईँ अहिले नै इमेल गर्ने मुडमा आइसक्नुभयो,
गर्न सक्छु। यमनको नागरिक पनि त मऱ्यो नि सर त्यहाँ, नेपालीको मात्र कुरा हो त, यो त एभिएसन हो नि, त्यो भएर मैले भनेको हो कि मेरो हजुरको इन्टर्न्सहरू विदेशबाट नेपाल आउँछ नि, हजुरको अफिसमा कतिपटक आयो तपाईँले देख्नु भएको छ नि त।
विदेशी नागरिक पनि ज्यान गुमायो,
त्यो मान्छे भोलि मऱ्यो भने के हुन्छ नि यहाँ, मेरो अर्गनाइजेसन के हुन्छ? त्यो भएर इन्टरनेसनल सिभिल एभिएसनमा कराएको, बौलाएको, हिँडेको कारण यो हो नि त। सौर्य एयरलाइनलाई कारवाही गर्न सक्दैन नेपाल सरकार, श्री एयरलाइनलाई कारवाही गर्न सक्दैन, यतिलाई गर्न सक्दैन, बुद्धलाई गर्न सक्दैन, के एक्सपेक्ट गरेर बस्ने हो सर? त्यसकारण बम्बार्डियर आजबाट बन्द गर्नुपर्छ यो सरकारले।
त्यो क्लियर कट।
क्लियर कट हो, बम्बार्डियर भनेको प्यासेन्जर प्लेन होइन, प्रुफ गरेर दिए हुन्छ मलाई।
अब यो घटनाबाट
होइन भने बम्बार्डियर प्यासेन्जर प्लेन हुन्थ्यो भने बुद्धले किन राखेन? कतिवटा छ, यतिले किन राखेन? हजुरले यतिको बम्बार्डियर देख्नु भएको छ? सबभन्दा बढी एटिआर राखेको छ। किन? प्यासेन्जर प्लेन हो भने त बिजनेसमा इन्कम हुन्थ्यो होला। त्यस कारण सौर्य श्रीबाट इन्कम हुँदैन, किनभने त्यो प्यासेन्जर प्लेन नै होइन, प्यासेन्जर प्लेन नै होइन त्यो, त्यहाँ त सिट हालेको मात्रै हो। पछि अमेरिकामा कुनै एउटा प्राइभेट डोनाल्ड ट्रम्पले नै हिँडेको थियो कि अरू कुनै प्राइभेट एउटा मान्छेले टाइकनले चलाइरहेको थियो होला, बिजनेसम्यानले लिएको थियो होला, यो युज गरेको थियो कि होइन, पेरिस हिल्टनले युज गरेको थियो कि, अनि त्यसपछि अफ्रिकातिर पठाइदियो।
कुनै बिजनेसम्यानले, स्पोर्ट्सम्यानहरूले पनि युज गर्छ, सेलिब्रिटीले युज गरिदिन्छ।
अफ्रिकाको लिएर आएर नेपालीलाई मूर्ख बनाउने तेरीमा डाका बनाएँ कि मैले चाहिँ। नाइजेरियामा चलाएको प्लेन ल्याएर यहाँ काठमाडौँ पोखरा म पनि जान पर्ने बनाउने तिमीहरूले घेर्ने हो सौर्य एयरलाइन त मलाई साथ दियो भने त अगाडि लिड गरिदिन्छु मैले। के कुरा गरेको सर तपाईँले? कुन चाहिँ आधारमा दुईजना प्यासेन्जर चढे, तिनीहरूको टिकट कसले काट्यो, आएटामा के इन्फर्मेसन छ, कुन चाहिँ प्लेन कुन एयरपोर्टबाट उड्यो, डिजास्टर।
अहिले फेरि भाव विवलको अवस्था छ, तपाईँ फेरि सौर्य एयरलाइन्स घेर्ने भन्नुहुन्छ। मान्छे त अहिले शोक छन् नि त, निराश छन्, मुड ठिक छैन।
म तपाईँलाई भन्दैछु, मैले सौर्य एयरलाइन एउटा कम्पनीको नाम हो, तर त्यहाँको म्यानेजमेन्टले गरेको कारणले गर्दा आज यो डिसिजन भयो। प्लेन राम्रो ल्याउन सकिन्थ्यो, प्यासेन्जर प्लेन राख्न सकिन्थ्यो, एउटा मेन्टेनेन्सको लागि पठाउनु पर्नेमा मान्छे धेरै नराख्नु पर्दथ्यो। एउटा साधारण हजुरलाई साधारण कुरा गरिदिउँ, कुनै एउटा फ्यामिली थियो, त्यो फ्यामिलीको 3 जना छोराहरू थिए। त्यो छोरा झापाबाट काठमाडौँ आउनु पर्दथ्यो पढ्नको लागि, तिनैजना काठमाडौँ पढ्दथे। तर त्यो बुवाले के गर्थ्यो, आमाले के गर्थ्यो भने तिनैजना छोरा एउटै बसमा नजा भन्थे। सेन्स बुझ्नुभयो तपाईँ?
बुझेँ।
त्यसकारण सौर्य एयरलाइन होस्, श्री एयरलाइन होस्, जे कोही होस्, बम्बार्डियर हुँदैन। सौर्यले चलाउने हो भने एटिआर ल्याऊ, नयाँ ल्याऊ, चलाऊ। नेपालीलाई अब मूर्ख पार्न पाइँदैन। नेपालीको हात हातमा रडार हुन्छ, नेपालीको हात हातमा प्लेनको एज नापिन्छ र आफू जानभन्दा 7 दिन अगाडिदेखि आफ्नो प्लेनले कस्तो गतिविधि गरिराखेको थियो भनेर आफू चलाखी हुने हो। हेर्नुहोस्, गभर्मेन्टले तपाईँलाई बचाउला, गभर्मेन्टले तपाईँको बिहाफमा कुरा गर्ला, यो चाहिँ मैले पाइनँ, यही कुरा तपाईँले पनि पाउनुहुन्न भन्ने आवाज चाहिँ मैले यो मिडिया मार्फत सबैलाई राख्न पनि चाहन्छु। र सौर्य एयरलाइनले गरेका त्रुटिहरूमा त्यो बच्चाको ज्यान गएको छ, त्यो स्टाफहरूको ज्यान गएको छ। आज एउटा म्यानेजमेन्टमा बसेको एउटा लिडरको डिसिजनले गर्दा आज देशको जनशक्ति इन्जिनियर्सहरूको ज्यान गएको छ। यो दुःखद कुरा हो। र यस्तो एयरलाइनलाई खबरदारी गर्ने कसले त? सरकारले गर्दैन, सामाजिक अभियन्ताले त गरिदिनु पर्ला, म त भनिदिन्छु।
कि त सिभिल सोसाइटी चाहियो कि मिडियै चाहियो?
कि सिभिल सोसाइटी चाहियो, प्राइभेटलाई गर्न सक्दैन। हामी त सरकार विरुद्ध आवाज उठाइरहेछौँ। अब प्राइभेटले गलत गर्दा पनि आज यो हालत छ भने यसरी बस्न त भएन नि। यति एयरलाइनको प्यासेन्जर्सहरू, मरेको प्यासेन्जर्सहरूको फ्यामिलीले मलाई कनेक्ट गर्नु न, म घेरिदिन्छु अफिस, म जान्छु अगाडि। अहिलेको प्यासेन्जर्स जो जो बित्नु भयो नि, उहाँहरूको परिवारकोले मलाई भन्नुहोस् न, म घेरिदिन्छु अगाडि गएर भने हो कि मैले। आज उहाँहरूको डिसिजनले आज धेरैजनाको ज्यान गएको छ नि। भाव बिहोल आफ्नो ठाउँमा छ। र रेस्क्युको कुरामा हजुरले एकदमै राम्रो कुरा गर्नुभयो। त्योभन्दा पहिला ट्रेनिङ गरेको थियो, अनि तर एभिएसनमा हजुरले नसोचेका घटनाहरू धेरै आउने गर्दछन्। आज एउटा हुन्छ, भोलि एउटा हुन्छ। र मलाई लाग्छ यत्तिकै नेपाल सरकार अगाडि बढ्यो भने योभन्दा भयानक दुर्घटना यो देशमा नहोला भन्न म चाहिँ सक्दिनँ।
जस्तो रडारमा जुन किसिमले रेकर्ड देखेन भन्नुभयो, हैन, रडारमा चाहिँ सौर्य एयरलाइन्सको रेकर्ड छैन भन्नुभयो, यस्ता घटनाले फेरि नेपालको आकाश कालो सूचीमा पर्ने सम्भावना विदेशीमाझ विश्वमाझ कतिको छ?
कालो सूचीमा पर्ने होइन, यो अलरेडी कालो सूचीमा छ।
तर कालो सूची फुकुवा भएको होइन अहिले,
कसले? इएसआले होइन। तपाईँलाई अर्को कुरा पनि भनिदिउँ, सौर्य एयरलाइन पनि कालो सूचीमा परेको ब्ल्याकलिस्टेड एयरलाइन हो। यति कुरा भनिदिउँ, 100% हो।
स्योर हो
तपाईँले 1 मिनट दिनुहुन्छ भने 1 मिनटमा निकालिदिन्छु, 1 मिनटमा निकालिदिन्छु।
सौर्य एयरलाइन्स है कालो सूचीमा परेकै एयरलाइन्स हो।
यस, ब्ल्याकलिस्टेड, यस यस।
ओहो, तपाईँले त गम्भीर कुरा गर्नुभयो। भनेपछि नेपाली आकाश पनि कालो सूचीमा, जहाजहरू पनि कालो सूचीमा।
म तपाईँलाई एउटा कुरा भन्छु है त, म एउटा इन्जिनियर, म युनाइटेड स्टेट्स गएँ भने मैले इन्जिनियरिङ जब गर्न पाउँछु, म युएसको राम्रो कम्पनीको एउटा इन्जिनियरको रूपमा स्थापित हुन्छु। तर म इन्जिनियर नेपालको एभिएसनमा बसेर काम गरेँ भने युरोपमा जागिर नपाउने इन्जिनियर बन्छु कि म भोलि भने मैले त्यो हो। एउटा राम्रो पाइलट बनेर आउँछ, युनाइटेड स्टेट्समा ट्रेनिङ गरेर आउँछ, क्यानाडामा ट्रेनिङ गरेर आउँछ, साउथ अफ्रिकामा ट्रेनिङ गरेर आउँछ र नेपालमा एउटा पाइलट बन्छ। जब नेपालको यो सिस्टममा पाइलट बन्छ नि, न उसले युरोपमा गएर प्लेन उडाउन सक्छ, न उसले युरोपियन प्लेनमा उडाउन सक्छ, हामी जब पाउँछ। त्यो भएर अहिले नेपालको एभिएसनमा काम गर्ने एयर होस्टेसहरूले धेरै जब पनि पाउँदैन बाहिर। त्यही भएर मैले एयर होस्टेसको काम गरौँ कि पाइलटको लागि काम गरौँ कि भन्ने मैले कन्डिसन राखेको कारण के हो भने, राम्रो मान्छे पनि यो सिस्टम र यो जम्बलमा गयो भने, जस्तो तपाईँ राजनीतिबाट बाहिर हुनुहुन्छ, राजनीतिक खेलाडी भएर पनि, म राजनीतिबाट बाहिर छु, म राजनीतिक खेलाडी भएर पनि, किनभने म त्यहाँ गयो भने म त्यस्तै बन्छु कि भन्ने कन्डिसन हो। र नेपालमा ब्ल्याकलिस्टेड हो, सबै एयरलाइन ब्ल्याकलिस्टेड हो। इएसआले गरिदिइसकेको। प्रचण्डजी सरकारमा हाम्रो सुदन किराँतीजी हुनुहुन्थ्यो, उहाँले त भन्नुहुन्थ्यो हाम्रो त एकदमै नजिक पुगेका छौँ ब्ल्याकलिस्टको भनेको। त्यो ब्ल्याकमा पनि अलिक ग्रे हुन्छ नि, नजिक भनेको ग्रे हो, अनि त्यो भनेको त्यही नै देखियो हैन। अनि
दिपेनजी, भनेपछि कालो सूचीमा अहिले पनि नेपालको आकाश कालो सूचीमै छ।
छ।
तपाईँले त्यो मोबाइलबाट त्यही देखाउन खोज्दै हुन्छ, तपाईँले भेटिसक्नुभयो।
छ। छ।
जस्तो अहिले कतिपयले यस्तो भन्छन् नि, भीमसेनमा पसिना आयो, केपी शर्मा ओली प्रधानमन्त्री बन्ने कुरा सुरु भएपछि गाडी पनि खस्न थाल्यो, जहाज पनि खस्न थाल्यो भनेर अहिले सामाजिक सञ्जालमा त्यो खालको कमेन्ट्सहरू भइरहेको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ हाम्रो सोसाइटी? तपाईँ त एउटा इनोभेटर पनि हो, पब्लिक इनोभेटर।
म चाहिँ कसरी भन्दा अब यो सरकारले नागरिक उड्डयन क्षेत्रलाई एकदमै तुच्छ मन्त्रालयको रूपमा लिएको हुन्छ नेपालको राजनीतिक दलले। कुनै पनि राजनीतिक दलले मन्त्रालय लिँदा नागरिक उड्डयन क्षेत्र सबैभन्दा तलको बनाएर राखेको हुन्छ, त्यो एउटा कारण देख्छु। अब यो अलिकति यो भगवान, यो नेपाल, हामी यो देशमा यो हो कि भन्ने जुन छ, म पनि एउटा धर्ममा लाग्ने कुरा, त्यसको पनि केही इम्प्याक्ट होला। अब हामी फिजिकल्ली कुरा गर्दाखेरि त्यता नगए पनि आस्था पनि हो कि यो देशको दुर्भाग्य हो कि। अब केपी शर्मा ओलीलाई जोडेर त होइन, भीमसेनजीको कुरालाई चाहिँ त्यो पसिनाले यहाँ पनि कणेलकै पसिना आइसक्यो यहाँ, भीमसेनजीको कुरै छोडिदिनु न सर।
हुन्छ दिपेन्द्रजी, अब अहिलेको यो विषयमा दुःखद छ, अब यस्तो घटना फेरि पनि नघटोस् र मृतकप्रति चाहिँ एउटा हार्दिक समवेदना पनि व्यक्त गरौँ होला, व्यक्त गरौँ र यस्तो घटना फेरि दुःखद घटना नघटोस्, श्री भगवान् पशुपतिनाथसँग हामी कामना पनि गरौँ, होइन? यो कामनै त गर्नु पर्यो, अरू के छ त
अब अन्त्यमै हो नि होइन, अन्त्य नेपालको पत्रकारहरू, हामी इनोभेटरहरू यो नागरिक उड्डयन क्षेत्रसँग धेरै नै प्रश्नको सामना गर्ने दिनहरू आइराखेको छ, घटना भइराखेको छ। अनि अब एउटै कुरा हो, नेपाल सरकारले गर्न सक्छ या सक्दैन त्यो फरक कुरा हो, तर बम्बार्डियर आजबाट बन्द गर्नुपर्छ, मेरो सुझाव हो नेपाल सरकारलाई। उहाँहरूले बन्द गर्नुभयो, उहाँले बन्द गर्नु भएन, उहाँले अर्को एयरलाइन थप्नु होला, अझ योभन्दा खतरनाक खत्तम थप्नु होला, त्यो उहाँको कुरा भयो। तर लाइफ मेरो पब्लिकको, मेरो लाइफ म जानभन्दा पहिला 7 दिन अगाडि प्लेनको ट्र्याक नगरिकन नेपालको भित्रको होइन विदेशको प्लेन पनि टिकट नकाट्नुहोस्, यो मेरो सम्पूर्ण नेपालको सिटिजनलाई मेरो सुझाव हो।
हुन्छ, हाम्रा दर्शकमा आज आफ्ना विचार अनि धारणाहरू राखिदिनु भयो अहिलेको समसामयिक विषयमा। दिपेनजी स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
नमस्कार।